अगाडिपट्टि चाहिँ अहिले पुलमा गढ 7औं नम्बर पुल रहेको छ भने अलरेडी यहाँनिर चाहिँ स्प्यान ढलान भइसकेको रहेछ एकतिर, अर्कोतिर चाहिँ ढलान गर्नको लागि रेडी अवस्थामा। दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शक नमस्ते, म आरके फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूलाई फास्ट ट्र्याकमा लिएर आइसकेका छौँ, जहाँनिर फास्ट ट्र्याकको प्याकेज नम्बर 6 रहेको छ, जहाँनिर Chinese company China First Highway Engineering Co लिमिटेडले काम गरिरहेको छ, जहाँनिर 9 किलोमिटर सडक खण्डमा 18वटा पुलहरू निर्माण भइरहेका छन्। हामी त्यो सडक खण्डमा आइसकेका छौँ भने जुन यो एरिया देखिराख्नु भएको छ यो चाहिँ मदन भण्डारी हाइवेलाई जोड्ने एरिया रहेको छ। यो सिधै जानुभयो भने उता चिलाउने घारीतिर पुगिन्छ भने यो हेर्न सक्नुहुन्छ, यो चाहिँ मदन भण्डारी हाइवे रहेको छ। अनि त्यसपछि यहाँबाट सिधै पारी जानेछ यो फास्ट ट्र्याक। अब मेन कुरो के छ भन्दाखेरि अस्ति हामी आउँदाखेरि चाहिँ पानी एकदम झमझम परेको कारणले गर्दाखेरि चाहिँ यताको एरियाहरू त्यति राम्रोसँग हामीले देखाउन सकेनौँ अनि सँगसँगै यता भित्रपट्टिको एरिया पनि राम्रोसँग हामीले देखाउन सकेका थिएनौँ। आज फेरि पनि हामी यो क्षेत्रमा आइसकेका छौँ। तपाईँहरूलाई भित्रको एरियाहरू के छ, कस्तो छ, त्यहाँनिर जुन पुलहरू निर्माण भइरहेका छन्, के कतिका मात्रामा सिद्धिसकेका छन्, त्यहाँनिर कस्तो खालको बाटो बनिसकेको छ, त्यो सम्पूर्ण हामी अपडेट दिनको लागि, जानकारी दिनको लागि हामी यो स्थानमा आइसकेका छौँ भने अहिले हामी ठ्याक्कै बकैया गाउँपालिका वडा नम्बर 5 भन्ने क्षेत्रमा आएर तपाईँलाई देखाइरहेको छौँ भने यो जुन यो रोड देखिराख्नु भएको छ यो रोड चाहिँ मदन भण्डारी हाइवे रहेको छ, जुन फास्ट ट्र्याकले जोडिन्छ। अर्थात् अब यहाँनिर अब यो जुन मदन भण्डारी हाइवे रहेको छ यो हाइवेलाई चाहिँ अब ओभरपास गरेर लाने हो कि अन्डरपास गरेर लाने हो भन्ने कुरा रहेको छ। यतापट्टिबाट जानुभयो भने तपाईँहरू सिन्धुली जान सक्नुहुन्छ पनि यतापट्टिबाट जानुभयो भने यता हेटौडातिर निस्किन्छ यो बाटो। हामी त्यो क्षेत्रबाट आएर देखाइरहेको छौँ भने जुन यो फास्ट ट्र्याक रहेको छ, फास्ट ट्र्याक चाहिँ यहाँबाट सिधै गएर यहाँबाट एउटा पुल बस्नेछ, ठुलो खालको पुल बस्नेछ, अनि त्यसपछि सिधै उता पारिपट्टि जानेछ। यही पारिपट्टि हुँदै हुँदै उता राजदमार हुँदै हुँदै उता निजगढतिर जानेछ यो फास्ट ट्र्याकको बाटो। उतापट्टिको एरियामा चाहिँ अलरेडी त्यहाँनिर प्याकेज नम्बर 3 मा चाहिँ कालोपत्रे गर्ने कामहरू तीव्र गतिमा अगाडि बढाइएका छन् भने प्याकेज नम्बर 6 मा चाहिँ पुलहरू जुन रहेका छन् त्यो पुलहरूमा अहिले गढर हालेर स्प्यान ढलान गर्ने कार्यहरू चलिरहेका छन्। यतापट्टिकोमा त अलरेडी पुलहरू हालिसकेको अवस्था रहेको छ भने यतापट्टिको बाँकी रहेको छ। हामी अलिकता भित्रपट्टि गएर देखाउनेछौँ, तर यहाँबाट चाहिँ भित्र जानको लागि एथोरिटी चाहिन्छ। हुन त यताको मान्छेलाई त खासै कसैले के भन्दैन, तर नयाँ मान्छेहरूलाई उतातिर नजानु है भनेर भनिएको छ। हामी धेरै पर जाँदैनौँ, त्यहाँसम्म जानेछौँ, त्यहाँबाट फेरि फर्केर हामी फुर्के चौरबाट तपाईँलाई भित्र चिलाउने घाटतिर लिएर जानेछौँ, जहाँनिर चिप्लोले गर्दाखेरि यति गाह्रो भएको थियो त्यो बाटो, हामी त्यो बाटो पनि देखाउँदै देखाउँदै भित्र लिएर जानेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि सँगसँगै लाइक एन्ड कमेन्ट गर्न पनि नबिर्सिनु होला। सँगसँगै को कोले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैले सब्सक्राइब गरिदिनु होला। हामी अलिकता भित्रपट्टि जानेछौँ, त्यहाँ भित्रपट्टिबाट तपाईँहरूलाई देखाएर फेरि हामी यहाँबाट रिटर्न ब्याक आउनेछौँ। रिटर्न ब्याकबाट फेरि उता फुर्के चौर जानेछौँ, फुर्के चौरबाट भित्र यो फास्ट ट्र्याकको प्याकेज नम्बर 6 अन्तर्गत जुन 9 किलोमिटर सडक खण्डमा अहिले 18वटा पुल निर्माण भइरहेका छन्, हामी त्यो क्षेत्रमा पनि लिएर जानेछौँ। अगाडिपट्टि चाहिँ 11, 12 अनि उतापट्टि चाहिँ 10 नम्बर पुल रहेको छ, त्यसपछि उता लगातार काउन्ट हुँदै जान्छ। हामी अलिकता भित्र छिर्नेछौँ, भित्रबाट फेरि निस्किनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अब हामी अलिकता भित्र जाँदैछौँ। यहाँनिर लेखिएको छ निर्माण स्थल प्रवेश गर्दा गति कम गरेर हिँड्नुहोला भनेर भनिएको छ। अनि यहाँनिर ब्रिज BOP 2 भनेर लेखिएको छ, 12वटा पाइलिङ भनेर लेखिएको छ भने 40 मिटर लम्बाइ हुनेछ। अनि यो प्रोजेक्टको बारेमा पनि लेखिएको छ अलिअलि। हामी अलिकता मात्र भित्र जानेछौँ, धेरै भित्र जाने छैनौँ, किनभने हामीलाई पनि अलिकता डर हुन्छ यस्तो एरियामा हिँड्दाखेरि। यो देखिराख्नु भएको छ यो डाँडा पुरै बिचबाट कटान गरेर यसरी निकालिएको छ। यही नै रहेको छ फास्ट ट्र्याकको बाटो है। यहीँबाट सिधै उता चिलाउने घारीतिर निस्किन्छ बाटो, तर हामी यो बाटो उता जाँदैनौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ पुरै बोटहरू राखिएका छन्। अस्ति चाहिँ हामी उता पारिपट्टि जुन डाँडा देखिराख्नु भएको छ बिचबाट काटेको, त्यो डाँडासम्म पुगेको थियौँ भने यतापट्टिको एरियामा आएको थिएनौँ, हामीहरू आएको थिएनौँ। त्यसै गरेर हामी यताबाट उता जाँदैनौँ। अब हामी हेटौडातिर लाग्दैछौँ, हेटौडाबाट छिर्नेछौँ फेरि फास्ट ट्र्याकमा। भिडलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला। यो अहिले हामी मदन भण्डारी हाइवे हुँदै हेटौडातिर लाग्दैछौँ भने जुन यहाँनिर काम गरिँदैछ यो पनि फास्ट ट्र्याककै हिस्सा भनेर यहाँनिर काम गरिँदैछ। यहाँनिर China first highway engineering को लिमिटेडले काम गरिरहेको छ। अर्थात् जुन यो फास्ट ट्र्याकको रोड रहेको छ त्यसको दायाँ बायाँ कति सय मिटर चाहिँ यही ठेकेदार कम्पनीले काम गरिरहेको छ। जहाँ जहाँ यहाँनिर बोर्ड यहाँनिर टालिएका छन्, यहाँनिर टालिएका छन्, अर्थात् यतापट्टि पनि यही कम्पनीले काम गर्नेछ। तर यो चाहिँ मदन भण्डारी हाइवे हो है, फास्ट ट्र्याक होइन। फास्ट ट्र्याक अघि भर्खरै मैले देखाएको थिएँ, त्यही नै रहेको छ। अहिले हामी चाहिँ उता हेटौडातिर निस्किनेछौँ। हेटौडातिर निस्किएर अनि त्यसपछि फुर्के चौरबाट हामी भित्र छिर्नेछौँ, चिलाउने घारीतिर जानेछौँ। ल है साथीभाइ इष्ट मित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि सक्नुहुन्छ भने सबैजनाले भिडियो सेयर पनि गरिदिनु होला। हामीले अस्ति जति पनि भिडियो खिचेको थियौँ, पानी परेको कारणले गर्दा त्यति राम्रोसँग हामीले भिडियो खिच्न सकेका थिएनौँ भने आजको दिनमा चाहिँ एकदम राम्रो तरिकाले हामी भिडियो खिच्नेछौँ। तपाईँहरूलाई प्रत्यक्ष रूपमा त्यहाँको अवस्था के छ, कस्तो छ हामी देखाउनेछौँ। अहिले हामी फुर्के चौरमा आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो चाहिँ हेटौडा उपमहानगरपालिका 18 फुर्के चौर भन्ने स्थान रहेको छ। अनि यतापट्टिबाट जानुभयो भने सिधै हेटौडा बजारतिर निस्किन सक्नुहुन्छ भने यतापट्टिबाट जानुभयो भने सिन्धुलीतिर जाने बाटो रहेको छ। यो चाहिँ मदन भण्डारी हाइवे रहेको छ। अनि हामी फास्ट ट्र्याकमा यो बाटो जानेछौँ। फुर्के चौरबाट कहाँबाट छिर्न सकिन्छ भनेर कतिले पनि सोध्नुहुन्थ्यो। फुर्के चौरबाट चाहिँ यहाँबाट छिर्न सकिन्छ है फास्ट ट्र्याकमा। यहाँबाट चाहिँ सिधै उता चिलाउने घारीतिर निस्किन्छ। अस्ति हामी यही बाटो जाने क्रममा चाहिँ पानी परेको थियो। पानी परेको कारणले गर्दाखेरि चाहिँ यति गाह्रो, यति गाह्रो बाटो थियो कि अहिले चाहिँ घाम लागिरहेको छ, त्यसले गर्दाखेरि चाहिँ त्यति खासै गाह्रो बाटो छैन। अब हामी यहाँबाट जाँदैछौँ, के छ कस्तो छ हामी त्यो सम्पूर्ण दृश्यहरू देखाउँदै तपाईँहरूलाई लिएर जानेछौँ। जुन यो देखिराख्नु भएको छ यही नै बाटो रहेको छ अस्ति हामी गएको। अनि फास्ट ट्र्याकबाट सिधै यता निस्किन मिल्ने खालको बाटो पनि बनाइएको छ, त्यो चाहिँ सर्भिस लेन हुँदै यता फुर्के चौरतिर निस्किन्छ। यहाँनिर देख्न सकिन्छ। अस्ति म यही बाटोमा लगभग लगभग 45 मिनटभन्दा पनि बेसी टाइम लागेको थियो त्यहाँ माथि पुग्नको लागि, चिलाउने घारीसम्म पुग्नको लागि। जुन फास्ट ट्र्याकको प्याकेज नम्बर 6 को 8औं नम्बर पुल रहेको छ, त्यो क्षेत्रमा निस्किनलाई मलाई केही नभने 45 मिनटदेखि लिएर 1 घन्टा चाहिँ टाइम लागेको थियो, किनभने यति चिप्लो थियो, यति चिप्लो थियो यो बाटो। हामी यो बाटोमा हिँड्नको लागि तौ तौ भएर हामी गएको थियौँ। त्यो सङ्घर्ष गरेर भए पनि हामीले त्यहाँको अपडेट चाहिँ दिएका थियौँ, तर फुल्ली रूपमा अपडेट दिन सकेका थिएनौँ, किनभने पानी परिरहेको थियो। पानी परेको टाइममा त्यहाँनिर चाहिँ यति चिप्लो बाटो थियो। अनि सँगसँगै त्यो पानी परिसकेपछि माथि पुरै बालुवा हिलो बगाएर ठाउँ ठाउँमा चाहिँ जम्मा गरेको थियो। त्यो जम्मा गरेको ठाउँमा चाहिँ पुरै स्कुटर बाइकहरूको पाङ्रा गाडी नै त्यसले गर्दा चाहिँ अगाडि बढ्नै नसक्ने खालको बाटो बनेको थियो। त्यही भएको कारणले गर्दा तपाईँहरूलाई हामीले त्यो टाइममा चाहिँ पूर्ण रूपमा अपडेटहरू दिन सकेका थिएनौँ भने अब हामी यहाँबाट सिधै उता CP 6 को पुल नम्बर 8औँमा निस्किनेछौँ। अनि त्यसपछि 9, 10 पुल कहाँनिर बन्दैछ त्यो पनि हामी देखाउनेछौँ तपाईँहरूलाई। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला।
जुन यहाँनिर बाटोघाटो बनाएको देखिराख्नु भएको छ, यो सबै बनाउने काम चाहिँ यही चाइनिज ठेकेदार कम्पनीले गरेको छ, जुन प्याकेज नम्बर 6 मा काम गरिरहेको छ। त्यो कम्पनीले चाहिँ त्यहाँ फास्ट ट्र्याकबाट सिधै यता फुर्के चौर निस्किनको लागि यो पुरै जङ्गल अर्थात् एक भागको एरियाको जङ्गलहरू फडानी गरेर यहाँनिर चाहिँ बाटो निकालिएको छ। यो फडानी गरे पनि यसको सट्टामा चाहिँ कतिवटा बिरुवा रोपिसकेको अवस्था रहेको छ। जुन यो एरिया देखिराख्नु भएको छ, यो एरिया चाहिँ चिलाउने घारी, अलिकता अगाडि गइसकेपछि चिलाउने घारी रहेको छ। हामी त्यो एरियामा निस्किँदैछौँ। त्यहाँनिर चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 6 को 8औं नम्बर पुल रहेको छ। हामी त्यो एरिया देखाउँदै देखाउँदै पुल सङ्ख्या नम्बर 10 तिर बढ्नेछौँ। त्यतापट्टिको एरियामा पनि के छ, कस्तो छ, कसरी कामहरू भइरहेका छन्, कतिवटा पुलहरू निर्माण भइरहेका छन्, त्यो पनि हामी देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले हामी ठ्याक्कै त्यो एरियामा पुगिसकेका छौँ। त्यहाँ अगाडिपट्टि हेर्न सक्नुहुन्छ, त्यतैपट्टि हामी जाँदैछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले हामी चिलाउने घारीतिर आइसकेका छौँ। यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 6 को 8औं नम्बर पुल रहेको छ अगाडिपट्टि। यहाँनिर चाहिँ यता फुर्के चौर निस्किनको लागि अन्डरपास बाटो निर्माण गरिँदैछ। अनि बाटो उता फास्ट ट्र्याकमा सिधा जानको लागि चाहिँ यही पुलमा पुल निर्माण गरेर उतापट्टि लिएर गइनेछ। यो क्षेत्र हेर्न सक्नुहुन्छ। हामी यतापट्टि अगाडि बढ्नेछौँ भने यतापट्टिबाट गइयो भने उता लेन डाँडातिर निस्किन्छ। हामी त्यतापट्टि पनि जानेछौँ। पहिला सुरुमा चाहिँ हामी यतापट्टि गएर हामी तपाईँहरूलाई देखाउनेछौँ। यहाँनिर चाहिँ प्लान जडान गरिएको छ। प्लान सँगसँगै यहाँनिर पेट्रोल र डिजेलको लागि भनेर यहाँनिर यसरी पम्प पनि राखिएको छ, ताकि कुनै पनि समयमा त्यहाँनिर चाहिँ पेट्रोलको अभाव नहोस्, डिजेलको अभाव नहोस् भन्नको लागि। यो एरिया हेर्न सक्नुहुन्छ। यो चाहिँ प्लानको एरिया रहेको छ भने यो अगाडिपट्टि चाहिँ 9 नम्बर पुल रहेको छ। यो चाहिँ 9 नम्बर पुल रहेको छ। यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 6 को 9 नम्बर पुल रहेको छ। अब 10 नम्बर पुल कहाँनिर छ भनेर हामी हेर्न जाँदैछौँ। हुन त 10 नम्बर पहिला पनि हामी जाँदाखेरि फेला पार्न सकेका थिएनौँ। त्यहाँनिर चाहिँ कामहरू चलिरहेका थिए भन्दा पनि त्यहाँनिर खनजोडको कार्यहरू पनि भइरहेका थिए। अनि यो एरियामा चाहिँ बालुवा, गिट्टी, चिप्सहरू थुपारिएका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि यो एरियामा चाहिँ पानी परेको टाइममा चाहिँ हामी हिँड्न सक्दैनौँ है, त्यस्तो खालको एरिया रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। यता अगाडिपट्टि चाहिँ वन झाँक्री भन्ने ठाउँ रहेको छ। त्यहाँनिर चाहिँ हामी त्यो एरियामा जाँदैछौँ। त्यहाँनिर एउटा डाँडा रहेको छ। त्यो डाँडामा चाहिँ वन झाँक्री बस्नुहुन्छ भनेर त्यहाँनिर स्थानीयहरूले चाहिँ भन्नुभएको छ। यो क्षेत्रमा हेर्न सक्नुहुन्छ। यो क्षेत्रमा चाहिँ यसरी बालुवा, गिट्टी, चिप्सहरू चाहिँ थुपारिएका छन्। यतापट्टि चाहिँ यसो गाई बस्तुहरू, बाख्राहरू चराउनको लागि मात्र मान्छेहरू आउने गर्दछन्, होइन भने यत्तिकै हिँड्नको लागि चाहिँ हतपति यतापट्टिको एरियामा कोही पनि आउँदैनन्। हामी फर्स्टचोटि यो एरियामा आउँदाखेरि चाहिँ त्यहाँ अगाडिपट्टिबाट फेरि फर्केका थियौँ भने आज पनि त्यहीँ तलबाट फर्किनु पर्ने हुन्छ, किनभने त्यसपछि उतापट्टि चाहिँ बाटो छैन भनेर हामी सुन्नमा पाएको छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ एउटा बक्स कलभर्ट निर्माण भइरहेको छ। यो एरियामा चाहिँ यहाँबाट चाहिँ पानी जान्छ। त्यो पानी उता पास गर्नको लागि यहाँनिर चाहिँ बक्स कलभर्ट एउटा बनाइएको छ मुनिपट्टि। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँबाट यो एरिया हेर्न सक्नुहुन्छ। अहिले हामी पुल सङ्ख्या नम्बर 10तिर आइपुगिसकेका छौँ। पुल सङ्ख्या नम्बर 10 चाहिँ तलपट्टि रहेको छ। हामी त्यो एरियामा चाहिँ जान सक्दैनौँ, तर यहाँबाट चाहिँ हामी देखाउन सक्छौँ तपाईँहरूलाई। यो एरियामा, यो तलपट्टिको एरियामा चाहिँ 10 नम्बर पुल बनाउने भनेर भनिएको छ। त्यसको लागि चाहिँ त्यहाँनिर कामहरू गरिँदैछ। एकदम लामो किसिमको पुल निर्माण गर्ने भनेर भनिएको छ। फास्ट ट्र्याकको बाटो चाहिँ यही बाटो हुँदा हुँदै यसरी जानेछ। अनि बनझाक्री डाँडा भनेको यतापट्टिकै नै के अरे यो एरिया नै भनिन्छ। त्यहाँनिर चाहिँ बनझाक्री बस्नुहुन्छ भनेर त्यहाँनिर स्थानीयहरूले चाहिँ भन्नुभएको थियो अस्ति म आउँदाखेरि। अब फेरि हामी यहाँबाट फर्किनेछौँ। फर्केर हामी तपाईँहरूलाई अगाडिपट्टिका दृश्यहरू हामी देखाउनेछौँ। अहिले हालको लागि चाहिँ पानी नपरेको कारणले गर्दाखेरि चाहिँ हिँड्नलाई एकदम सहज भएको छ। होइन भने हामी यो बाटोमा आउन सक्दै सक्दैनौँ, त्यस्तो खालको बाटो हुन्थ्यो। अनि यहाँबाट सिधा हेऱ्यो भने उता जुन रानीसेरा एरिया रहेको छ त्यो एरिया देखा पर्छ, जुन प्याकेज नम्बर 7 रहेको छ फास्ट ट्र्याकको। हामी त्यो एरियामा पनि जानेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यो चाहिँ पुल सङ्ख्या नम्बर 9 रहेको छ। हुन त यो जुन प्याकेज नम्बर 6 रहेको छ, यो प्याकेज नम्बर 6 चाहिँ 9 किलोमिटर फैलिएको छ। 9 किलोमिटर सडक खण्डमा फैलिएको छ। त्यो 9 किलोमिटरमा चाहिँ 18वटा पुल निर्माण भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ क्रेनहरू यसरी राखिएका छन्। एउटा दुईटा होइन, 3-4वटा क्रेनहरू यहीँ राखिएका छन्। पुरै नयाँ नयाँ क्रेनहरू रहेका छन् भने यो पावर प्लान्ट रहेको छ। यो चाहिँ हामी अगाडिपट्टि बढ्नेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। अब यहाँनिर ठेकेदारको कुरा गर्नु पर्दाखेरि चाहिँ चाइनिज ठेकेदार कम्पनी रहेको छ, जसको नाम China First Highway Engineering Co Limited रहेको छ भने यो कम्पनीले चाहिँ 9 किलोमिटर खण्डमा काम गरिरहेको छ भने त्यो 9 किलोमिटर खण्डमा चाहिँ 18वटा पुल निर्माण गरिँदैछ। जताततै ड्रिलिङ मेसिनहरू पनि देख्न सकिन्छ। अनि यहाँनिर चाहिँ जति पनि गडरहरू रहेका छन् पुलमा हाल्नको लागि सबै गडरहरू चाहिँ यहाँ बनाउने काम गरिएको छ। अनि पाइलिङको लागि पनि यहाँनिर गोल गोलो आकारको रडहरू देख्न सक्नुहुन्छ। अनि गदरहरू त्यतापट्टिको एरियामा टन्नै बनाइएको छ। यहाँनिर हेर्न सकिन्छ यसरी कटिङ भइरहेको छ, गडरहरू बनिरहेका छन् भने अगाडिपट्टि चाहिँ अहिले पुलमा गडर हाल्ने कामहरू भइरहेको छ। एकतिर चाहिँ अलरेडी स्प्यान ढलान भइसकेको छ भने अर्कोतिर उता गडर हाल्ने कामहरू भइरहेका छन्। यहाँनिर चाहिँ आउन जानको लागि 4 लेनको पुल निर्माण गरिएको छ। अनि त्यो पुलमाथि चाहिँ अहिले गडर हालेर स्प्यान ढलान गर्ने कार्यहरू चलिरहेका छन्। यहाँनिर चाहिँ एउटा पुलमा अलरेडी गडर हालेर पनि स्प्यान ढलान भइसकेको रहेछ। यहाँनिर हेर्न सकिन्छ यो चाहिँ प्याकेज नम्बर 6 को 7औं नम्बर पुल रहेको छ भने अलरेडी यहाँनिर चाहिँ स्प्यान ढलान भइसकेको रहेछ एकतिर, अर्कोतिर चाहिँ ढलान गर्नको लागि रेडी अवस्थामा राखिएका छन्। अहिले हामी ठ्याक्कै चिलाउने घारीतिर आइसकेका छौँ। यो चाहिँ चिलाउने घारी एरिया रहेको छ। अब यो चिलाउने घारी किन राखियो, के कारणले राखियो, त्यो त यहीँ बस्ने मान्छेलाई थाहा छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी पुल निर्माण गरिँदैछ।
गडर हेर्न सक्नुहुन्छ, गडरहरू अलरेडी हालिसकेको अवस्था रहेको छ यतापट्टिको एरियामा। यतापट्टिको पुलमा भने उतापट्टिको पुलमा चाहिँ एक ठाउँमा गडर हालिसकेको रहेको छ भने अर्को स्प्यानमा गडर हाल्नको लागि त्यहाँनिर रेडी गरिँदैछ। हाइड्रोलिक मेसिन पनि त्यहाँनिर राखिएका छन्। यसरी कामहरू भइरहेका छन्। यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 6 को 7औं नम्बर पुल रहेको छ। यहाँनिर हेर्न सकिन्छ यो तरिकाले कामहरू गरिँदैछ। जे होस्, प्याकेज नम्बर 6 मा चाहिँ अहिले जताततै हेर्ने हो भने पुलहरूमा पिलरहरू उठाइसकेको अवस्था रहेको छ अनि त्यो पुलहरूमा पिलरमाथि गडरहरू मात्रै हाल्नको लागि बाँकी छाडिएका छन्। भनेपछि यो लगभग लगभग 3 देखि 6 महिनाभित्रमा चाहिँ यो एरियामा पुरै पुल हालेर सम्पन्न गरिसक्ने छन्। यहाँनिर हेर्न सकिन्छ यसरी कामहरू गरिँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ माथि क्रेन राखिएको छ भने यो चाहिँ गडर राख्नको लागि हाइड्रोलिक मेसिन युज गरिएको छ। यही नै रहेको छ फास्ट ट्र्याकको रोड। अहिले चाहिँ जताततै गडर हाल्नको लागि त्यहाँनिर कामहरू गरिँदैछ। यो एरियामा पनि अब छिटोभन्दा छिटो नै गडर हालेर पुलहरूमा स्प्यान ढलान गरेर सम्पन्न गरिनेछ। त्यसको लागि भनेर अलरेडी त्यहाँनिर पिलरहरू उठाएर स्प्यान मात्रै के अरे गडर मात्रै राख्नको लागि बाँकी छाडिएका छन्। अब जुन 9 किलोमिटर सडक खण्ड रहेको छ यो फास्ट ट्र्याकको यो प्याकेजमा, यो 9 किलोमिटर चाहिँ 18वटा पुल निर्माण भइरहेका छन् भने 18वटा पुल मध्ये चाहिँ लगभग लगभग 13-14वटा पुल चाहिँ अलरेडी त्यहाँनिर पिलरहरू हालेर रेडी पारेको अवस्था रहेको छ भने अब एक दुईवटा अझै पुलहरू त्यहाँनिर चाहिँ खन्नलाई बाँकी नै रहेको छ पाइलिङ हाल्नको लागि भने अरू चाहिँ काम लगभग लगभग सिद्धिसकेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ पनि त्यही तरिकाले कामहरू गरिएको छन्। यो चाहिँ प्याकेज नम्बर 6 को छैठौँ नम्बर पुल रहेको छ। सातौँमा चाहिँ अलरेडी त्यहाँनिर गदरहरू हाल्ने काम भइरहेको छ भने यो चाहिँ 6 नम्बर पुल रहेको छ। यसमा पनि गडरहरू मात्रै हाल्नको लागि बाँकी छाडिएको छ। अब हामी अगाडिपट्टि बढ्नेछौँ। अगाडिपट्टि बढे पनि तपाईँलाई त्यहाँका दृश्यहरू देखाउनेछौँ। यहाँबाट जानुपर्ने हुन्छ। यतापट्टि चाहिँ बाटो ब्लक गरिएको छ। पहिला चाहिँ त्यहीँबाट निस्किने बाटो बनाइएको थियो भने हामी त्यताबाट भन्दा पनि यतापट्टिबाट जान बेटर हुन्छ। ल है साथीभाइ इष्टमित्रहरू, हजुरले कहाँ कहाँबाट कता कताबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि यहाँनिर हेर्न सक्नुहुन्छ China first highway engineering co limited भनेर यहाँ लेखिएको छ। अनि यहाँनिर पुरै सिग्नलहरू दिइएको छ। यहाँनिर के छ, कसरी कामहरू गरिँदैछ त्यो पुरै यहाँनिर लेखिएको छ। अनि मान्छे हिँडेर चाहिँ जान मिल्दैन, बाइक स्कुटरमा चाहिँ जान मिल्छ है, तर यताको बासिन्दाहरूलाई चाहिँ हिँड्नलाई अलाउ गरिएको छ, बाहिरको मान्छेलाई चाहिँ हिँड्नलाई अलाउ गरिएको छैन। किनभने खास गरी चाहिँ यस्तो कन्स्ट्रक्सन एरियामा चाहिँ कामहरू चलिरहेको हुन्छन्। त्यो चलिरहेको टाइममा चाहिँ नजिक जानुहुन्न। यदि तपाईँहरू घुम्नै चाहनुहुन्छ भने त्यहाँनिर चाहिँ कामहरू नचलेको बेलामा चाहिँ मजाले घुम्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ यतापट्टि चाहिँ अघि भर्खरै मैले भने 6 नम्बरको पुल रहेको छ भने यता 5 नम्बरको पुल यहाँनिर खडा गरिएको छ। पाइलिङ हालेर मजाले त्यहाँनिर चाहिँ पिलरहरू उठाइएका छन्। यहाँ पनि गडर मात्रै हाल्नको लागि बाँकी छाडिएका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। हामीले भन्थ्यौँ फास्ट ट्र्याक कहिले सिद्धिएला, कहिले सम्पन्न होला, कहिले हिँड्न पाउला भनेर भनिरहेको हुन्छौँ। अब छिट्टै नै यो फास्ट ट्र्याक सम्पन्न हुन जाँदैछ। त्यसको लागि भनेर एकदम तीव्र गतिमा यसरी कामहरू गरिएका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तो मोटा मोटा खालका पिलरहरूमाथि यसरी गडर हाल्नको लागि त्यहाँनिर बक्सहरू निर्माण गरिएका छन्।
यो चाहिँ चिलाउने घारी एरिया रहेको छ भने हामी अब बुदुनी साइड एरिया जाँदैछौँ। हुन त यो एरियालाई पनि बुदुनी एरिया भन्दो रहेछ, तर विशेष गरेर चाहिँ चिलाउने घारी भनेर चिनिँदो रहेछ यो एरिया। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर पुरै यसरी जाली तलपट्टि हरियो कपडा ओछ्याएर माथि जाली हालेर पुरै यसरी पहिरो रोकथामका कार्यहरू गरिएका छन्। यतापट्टि त्यही तरिकाले काम गरिँदैछ। अहिले हालको लागि चाहिँ वर्करहरू खाना खानको लागि जानुभएको छ। खाना खानको लागि गएको कारणले गर्दाखेरि चाहिँ हिँड्नलाई पनि अलिकता सहज छ। अनि यहाँनिर पुल सङ्ख्या नम्बर चौथो रहेको छ। यो चाहिँ पुल सङ्ख्या नम्बर चौथो रहेको छ, प्याकेज नम्बर 6 को। यहाँ पनि गडर मात्रै हाल्नको लागि बाँकी छाडिएका छन्। हामी पारिपट्टिबाट देखाउनेछौँ तपाईँहरूलाई। जे होस्, कामहरू एकदम तीव्र गतिमा गरिएका छन्। जहाँनिर केही कारणले गर्दाखेरि चाहिँ कामहरू धेरै समयसम्म अवरोध पनि भएका थिए, रोकिएका पनि थिए भने अहिले धमाधम कामहरू भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ, यो तरिकाले कामहरू गरिएका छन्। अहिले हामी बुदुनी साइड एरियामा आइसकेका छौँ। अलिकता घाम लागेको कारणले गर्दा त्यति राम्रोसँग चाहिँ देखा पर्दैन। हामी अगाडिपट्टि बढ्दैछौँ। अगाडिपट्टिका दृश्यहरू देखाउँदै हामी अगाडि बढ्नेछौँ। अनि यो हेर्न सक्नुहुन्छ, यस्तो किसिमले कामहरू गरिएका छन्। यहाँनिर पनि अब लगभग गडर मात्रै हाल्नको लागि बाँकी छाडिएको छ। अब हामी बुदुनी साइड एरियामा जाँदैछौँ। त्यहाँ बुदुनी एरियामा, बुदुनी त यो पनि बुदुनी नै हो, तर त्यहाँनिर चाहिँ निकै नै ठुलो पुल निर्माण गरिँदैछ, जहाँनिर धेरै पिलरहरू गाडिएका छन्, हालिएका छन्। अब त्यहाँ पनि लगभग लगभग स्प्यान मात्रै हाल्नको लागि बाँकी छाडिएका छन् जस्तो लाग्यो मलाई चाहिँ। हामी त्यतापट्टि जाँदैछौँ। अनि साथीभाइ इष्ट मित्रहरू, हजुरले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि जो जसले मलाई मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सम्पूर्ण साथीभाइ इष्ट मित्रहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला। हामी तपाईँहरूलाई फास्ट ट्र्याकको अपडेटहरू दिइरहेका छौँ, कहाँनिर के भइरहेको छ, कसरी कामहरू भइरहेका छन् भनेर देखाइरहेको छौँ। जुन हामी फास्ट ट्र्याकमा निकै नै ढिलासुस्ती भइरहेको छ भनेर भनिरहेको थियौँ, अब फास्ट ट्र्याकले यति फड्को मार्नेछ। तपाईँको यो जुन एरिया छ नि, उतापट्टि त निजगढ, अनि त्यसपछि बकैया 5 अनि 7, यो एरियामा त अलरेडी त्यहाँनिर बाटोघाटो निर्माण भएर पनि त्यहाँनिर कालोपत्र गर्नको लागि कामहरू गरिँदैछ। अनि पुलहरू पनि लगभग लगभग त्यहाँनिर सम्पन्न भइसकेका छन्। सबैभन्दा बढी पुल सम्पन्न भएको प्याकेज नम्बर 3 मा अनि 5 मा रहेको छ। त्यो एरियामा चाहिँ अलरेडी पुलहरू लगभग लगभग सम्पन्न भइसकेका छन् भने अब प्याकेज नम्बर 6 मा चाहिँ 18वटा पुल बन्नेछन्, जहाँनिर लगभग लगभग 12-13वटा पुलमा चाहिँ गडर हाल्नको लागि कामहरू अगाडि बढाइएका छन्। अनि सँगसँगै प्याकेज नम्बर 6 को 7औं नम्बर पुलमा चाहिँ अहिले गदर हाल्ने कामहरू पनि भइरहेका छ, किनभने अब छिट्टै नै पुल जोइनिङ सम्पन्न हुनेछ त्यो। अनि यहाँको जो इन्जिनियर साहबहरू हुनुहुन्छ उहाँहरू चाहिँ एकदम राम्रो हुनुहुन्छ, किनभने यसो कुरा सोद्धाखेरि मजाले फ्रेङ्कली एन्सर पनि दिइदिनुहुन्छ, खुसी पनि लाग्छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यो यहाँनिर यसरी पुल निर्माण भइरहेको छ। यो एरियामा पनि अहिले गडर मात्रै हाल्नको लागि बाँकी छाडिएको छ। यो एरियामा पनि तपाईँहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ है।
तपाईँको पिलर मात्र कतिवटा रहेको छ भने 1 2 3 4 5, ल 5 ठाउँमा पिलरहरू हालिएका छन्। त्योभन्दा बढी होला, हुनसक्छ, सायद उतापट्टि पनि होला। हामी त्यतापट्टि पनि जाँदैछौँ, तर यो जुन वर्किङ साइड एरिया हुन्छ त्यतापट्टि चाहिँ हामी भित्र जानुहुन्न, आफ्नो बाटो लाग्नुपर्ने हुन्छ। हामी यसको लागि के अरे हिँड्नको लागि यसरी बाटो बनाइदिएको अवस्था रहेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। अनि हजुरहरूलाई म एउटा कुरा जानकारी दिन चाहन्छु। जुन हामीले इन्टरचेन्ज बुधनी साइडमा इन्टरचेन्ज बन्छ भनेर कतिचोटि हामीले करायौँ होला, कतिचोटि सोधपुछ पनि गऱ्यौँ होला, तर हामीलाई एक्ज्याक्ट कहाँनिर बन्दैछ भन्ने कसैलाई पनि जानकारी छैन। तर मैले खुसुक्क थाहा चाहिँ पाएको छु। त्यो भनेको यही प्याकेज नम्बरमा बन्दैछ इन्टरचेन्ज। जहाँनिर एउटा इन्टरचेन्ज बन्नेछ भने एउटा चाहिँ टोल प्लाजा निर्माण गरिनेछ। पहिले पहिले चाहिँ हामी यो सडक खण्डमा यहाँनिर चाहिँ इन्टरचेन्ज र टोल प्लाजा बनाउने भनेर भन्थ्यौँ, तर यो एरियामा चाहिँ होइन है, यो एरियामा चाहिँ बन्दैन। यो चाहिँ त्यहाँ माथि गाउँ रहेको छ, त्यहाँ माथि गाउँ जानको लागि त्यो बाटो निकालिएको छ। खास यो जुन फास्ट ट्र्याकको बाटो रहेको छ, फास्ट ट्र्याकको चाहिँ यहाँबाट अन्डरपास भएर जानेछ भने त्यहाँ तल पुगिसकेपछि यो फास्ट ट्र्याकको प्याकेज नम्बर 6 को एरिया सिद्धिन्छ। पारिपट्टि गइसकेपछि त्यसपछि उतापट्टि चाहिँ प्याकेज नम्बर 7 सुरु हुन्छ। हामी त्यतापट्टिको एरिया पनि हामी देखाउनेछौँ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी पुरै मोटा मोटा खालका रडहरू बनाइएका छन्, यसरी कामहरू गरिएका छन्। अनि यतापट्टि हामी जान मिल्दैन किनभने त्यतापट्टि चाहिँ क्याम्पहरू रहेका छन् अनि कामहरू पनि चलिरहेका छन् भने पारिपट्टि हेर्न सक्नुहुन्छ पुरै हरियो हरियो त्यो कार्पेटहरू ओछ्याइएको देखिएको छ। त्यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 7 रहेको छ, जहाँनिर 3टा ठेकेदार कम्पनीले काम गरिराखेका छन्। हामी पहिला सुरुमा चाहिँ यो फास्ट ट्र्याकको प्याकेज नम्बर 6 को एरिया पुरै देखाउनेछौँ, त्यसपछि फास्ट ट्र्याकको प्याकेज नम्बर 7 को एरिया हामी देखाउनेछौँ के छ कस्तो छ भनेर। आजको दिन धन्न पानी परेन, त्यही भएको कारणले गर्दा मजाले हामीले चाहिँ यो एरियाहरू अवलोकन गर्न पाइरहेका छौँ। होइन भने पानी परेको समयमा चाहिँ हामी यो बाटो नआउँदा पनि हुन्छ, झोकिएर पनि नआउँदा हुन्छ, त्यस्तो चिप्लो हिलो हुन्छ। यहाँनिर हेर्न सकिन्छ, यहाँनिर चाहिँ सिम्बलहरू राखिएका छन्। काम यसरी नै गर्ने हो, ठाउँ ठाउँमा सिम्बलहरू राख्नुपर्छ, सङ्केतिक त्यहाँनिर राखिनुपर्छ। अनि सेफ्टीहरू पनि के छ कस्तो छ त्यहाँनिर सेफ्टीको सङ्केत पनि दिइएको हुन्छ, ताकि मान्छेहरू झुक्केर त्यो एरियामा नजाओस् भन्नको लागि। यहाँनिर पनि एउटा पुल फास्ट ट्र्याकको प्याकेज नम्बर 6 को दोस्रो नम्बर पुल बनाउनुको लागि त्यहाँनिर चाहिँ कामहरू गरिँदैछ। अनि यो खोलामा, यही खोलालाई पार गराउनको लागि त्यहाँनिर पुल चाहिँ निर्माण गरिँदैछ भने यो खोलामा चाहिँ निकै नै ठुलो पुल बन्दैछ। टिप्परहरू हेर्न सक्नुहुन्छ, यहाँनिर खोला रहेको छ। यहाँ चाहिँ एक्सकाभेटरमा डिजेल हालिरहेको अवस्था रहेको छ। यहाँ चाहिँ अहिले जताततै कामहरू चलिरहेका छन्, त्यही भएको कारणले गर्दा हामीले जताततै टिप्पर, एक्सकाभेटर अनि विभिन्न हेभी इक्विपमेन्टहरू हामी देख्न सक्छौँ। जस्तै यहाँनिर अहिले डिजेल हालिरहेको अवस्था रहेको छ, किनभने यहाँनिर चाहिँ एक्सकाभेटरमा डिजेल सिद्धिएको रहेछ, यहाँनिर हेर्न सकिन्छ। अब हामी माथि जाँदैछौँ रानीसेरा एरियातिर, जहाँनिर फास्ट ट्र्याकको रेस्ट पोइन्ट भनेर भनिएको छ, हामी त्यो एरियामा जाँदैछौँ। गर्मी बढिसक्यो किनभने यो तराई भाग हो, तराई भाग भएको कारणले गर्दाखेरि यत्तिकै गर्मी त भइ नै हाल्छ, त्यसमाथि पनि चर्को घाम लागिरहेको छ। के गर्ने, पानी पर्दा पनि रुनुपर्ने, घाम लाग्दा पनि रुनुपर्ने हामी मान्छे। यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ फेरि मेन रोड होइन है, यो चाहिँ सामान ओसार पसार गर्नको लागि सर्भिस लेन बनाइएको बाटो रहेको छ। अनि त्यसपछि पारिपट्टि हेर्न सक्नुहुन्छ, पारिपट्टि पनि त्यहाँनिर पुरै पाइलिङ गाड्नको लागि अलरेडी त्यहाँनिर चाहिँ रोलर अर्थात् त्यो रिङहरू लगेर राखिसकेको अवस्था रहेको छ। पारिपट्टि हेर्न सक्नुहुन्छ, त्यहाँ पारिपट्टि यसरी कामहरू गरिएका छन्। त्यो चाहिँ बुदुडी साइड एरिया रहेको छ भने अहिले हामी रानीसेरा एरियातिर पुगिसकेका छौँ। यो चाहिँ 2 नम्बर पुल निर्माण हुँदैछ यहाँनिर। यहाँ चाहिँ निकै नै लामो पुल बन्दैछ। अहिले हामी फास्ट ट्र्याकको प्याकेज नम्बर 6 को पहिलो नम्बर पुलतिर आइसकेका छौँ। यहाँनिर चाहिँ पहिलो नम्बर पुल निर्माण हुँदैछ यो एरियामा, यहाँनिर देख्न सकिन्छ। यो एरियामा चाहिँ फास्ट ट्र्याकको पहिलो नम्बर पुल बन्दैछन्, I mean बन्दैछ, जहाँनिर चाइना फर्स्ट हाइवे इन्जिनियरिङ को लिमिटेडले काम गरिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ अहिले ढलान गर्नको लागि कामहरू गरिँदैछ अनि क्रेनद्वारा त्यो फर्महरू निकाल्ने काम भइरहेको छ। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई सबैले लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि जो जसले जहाँ जहाँबाट हेरेर पनि सबैजनाले को कोले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ मित्रलाई सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। हाम्रो भिडियो के कस्तो लाग्छ यसो कमेन्ट मार्फत भनिदिनु होला अनि सल्लाह सुझाव दिनु होला। सबैको दिन शुभ रहोस्।